Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूसँग चाहिँ आराम हुन्छ, म पनि फिट एन्ड फाइन छु। तपाईँहरूलाई आज चाहिँ बिहानै उठेर कामसाम गाई चाहिँ दूर पर लगेर फेरि आएर फेरि एक महिना मात्रै फेरि हिसाब चाहिँ पटाक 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 हिसाब चाहिँ पाउँछ साथीहरू। अनि त्यो सोचमा गर्दै आज चाहिँ फेरि पुरा गर्मी, रातभरि सुतेको ढाड त्यो दिन हिजो रातभरि सुत्दाखेरि रातभरि जहिले सुत्ने नै हुन्छ साथीहरू। अनि हिजो चाहिँ माथि काम गऱ्यो नि त, काम गऱ्यो भनेर यस्तो यस्तो त्यो के भन्दाखेरि त्यो प्लास्टिक प्याक गर्दा गर्दा के यसो गरेर चाहिँ निहुँदेर प्लास्टिक प्याक गरेको भनेको प्लास्टिक भनेको चाहिँ कस्तो भन्दाखेरि फुल रोप्ने प्लास्टिक। किन भन्दाखेरि यो सिजनमा चाहिँ हामीले मात्रै होइन सबैले चाहिँ फुल रोप्छन्। त्यही भएर रोप्ने भएको कारणले गर्दाखेरि चाहिँ फुलको प्लास्टिक ल्याएको थियो। त्यसलाई चाहिँ सबै एक सय सय रुपियाँको बिठा बिठा बनाउँदाखेरि चाहिँ सबै यस्तो यस्तो गर्दा ढाड दुखेर ए सुत्दा अहिले पनि पुरा दुखिरहेको छ कि साथीहरू। अनि यत्रै उमेर ढाड दुख्यो त भनेर खोइ के भएर ढाड दुख्यो मलाई पनि थाहा छैन। त्यो चाहिँ इजी, त्यो चाहिँ म चाहिँ त्यस्तो नर्मली कुराहरूलाई चाहिँ त्यो मनमा लिँदिनँ क्या साथीहरू। अनि भाले पनि कराइसकेको साथीहरू। आजको तपाईँहरूलाई के देखाउनु लागेको भन्दा अस्ट्रेलिया, जर्मन, युकेबाट ल्याएको, जापान, अस्ट्रेलिया, उता अफ्रिकनबाट ल्याएको तपाईँहरूलाई मकै देखाउनु लागेको। मकैको आज महल देख्नुहुन्छ तपाईँहरूले। मकै चाहिँ कुन ठाउँबाट कताबाट ल्याएको कस्तो कस्तो छ त। आज चाहिँ हाम्रोमा तिन तिनवटा पनि फलेको फलहरू छ। त्यसरी मकै चाहिँ तिन तिन घोगा पनि फलेको ठाउँ छ, चार चार घोगा पनि, पाँच पाँच घोगा, सबै जोडेर 10 10 घोगा पनि छ साथीहरू। आज तपाईँहरूलाई सबै देखाउनु लागेको साथीहरू। आज चाहिँ खतरा खतरा तपाईँहरूलाई चाहिँ कुन कुन कन्ट्रीबाट ल्याएको, कुन कुनबाट हाम्रोमा चाहिँ सबै कन्ट्रीको ल्याएको छ क्या। ठाउँ ठाउँमा फाल्टो फाल्टो ठाउँमा फाल्टो फाल्टो कन्ट्रीको राखेको छ साथीहरू। त्यही भएर तपाईँहरूलाई त्यो सबै देखाउनु लागेको साथीहरू। अब चाहिँ हामी बाहिर निक्लिन्छ, बाहिरको माहौल चाहिँ कस्तो छ तपाईँहरू हेर्न सक्नुहुन्छ। या अब हेर्नु बाहिरको माहौल, या बाहिर त कति हेर्नु कति हेर्नु कति हेर्नु के, जहिले हेर्दा हेर्दा वाक्क दिक्क लागिसक्यो होला तपाईँहरूलाई साथीहरू। ओहो हो है, बाहिरको माहौल त हेर्नुपर्ने हुन्छ ड्याङ। आजको माहौल भनेको यत्तिको मात्रै छ। आज चाहिँ अलिअलि हुस्से त्यो कुहिरोहरू अलिअलि लागेको छैन है, लागेको छैन, त्यति साह्रो लागेको छैन। पुरा घाम लागेर मजा आइरहेछ, तातो भइरहेछ नि त। हावा हुँदाखेरि यस्तो खतरा यस्तो खतरा आएको थियो कि यो नि पाङ्गा लडाइँ चाहिँ यहाँको नि यो त ठिकै छ, यो त बाङबुङ लडाइँदैछ साथीहरू। के बाबा हावाहुरी कति साह्रो आउँछ आउँछ क्या हाम्रो त। हाम्रो मम्मीलाई जहिले पनि देख्नु भएको यहाँ देखिसक्नुहुन्छ तपाईँहरूले चाहिँ। आमामामा आज हामीले मम्मी के गर्नु छ, मकै देखाउन छ आज, खतरा खतरा मकै हाम्रोमा देखाउनु होला तपाईँले, देखाउनु त। हाम्रो भाइ चाहिँ फेरि जहिले पनि यो केटालाई चाहिँ फेरि हामीले एउटा बिजनेस भन्दा पनि एउटा काम गर्न सोपिदिएको छौँ। महिनाको तलब चाहिँ यसलाई केही पनि पाउँदैन, खानु बस्नु मात्रै हो। त्यो भएर काम चाहिँ यसले गरिरहेको छ। यता कलौटै छ नि यता, घामले गर्दा टिलिक्क भएर चाहिँ। अनि हाम्रो गाई पनि यत्तिको भइसक्यो, चकाचक भइसक्यो साथीहरू। हेर्नु न, आमा कानेन कानो फेरि फेरि ठ्याङ। यसले त फेरि खाँदै खाँदैन कि, यो सबै हामीले सबै छोडिसक्यौँ यसलाई, यसले खाँदैन। हामीले कति धेरै यो फेरि एउटा बाछा छ कि, बाछा यस्तो गर कि हामीले यो माथिबाट क्यारेट ल्याएको थियो नि त, क्यारेट ल्याएको थियौँ, क्यारेट त हेर्नु पुरा यसले त टेकेर टेकेर यसलाई घाँस दिन्थ्यौँ यहाँ, अनि टेकेर बाङ्गौँ भनेपछि यसको काम हो यो चाहिँ। यसको कामै यस्तो हो। तपाईँहरूलाई पहिला भनेको चाहिँ हामी जापानबाट ल्याएको मकै देखाउन ए जापान, जापानबाट, थ्यात्तेरिको बिर्सेँ, जापानबाट ल्याएको तपाईँहरूलाई मकै देखाउनेवाला छु। अनि त्यस पछाडि हाम्रोबाट ल्याउने भनेको चाहिँ अर्को भनेको चाहिँ त्यस पछाडि रोमानिया छ र युके छ साथीहरू। तपाईँहरूलाई सबै त्यसै आज चाहिँ होल एरिया घुम्नेवाला छु। त्यो चाहिँ ठाउँ ठाउँमा मात्रै कुन कुन ठाउँमा कुन कुन छ भनेर मात्रै देखाउँछु, अरू चाहिँ कुनै पनि अरू ठाउँमा जाँदैन। तर जापानिज र हामीले लोकललाई चाहिँ एउटै ठाउँमा मिक्स गरेछौँ साथीहरू। जापानिज र लोकललाई चाहिँ, लोकल भनेको चाहिँ हाम्रो यताको अर्ग्यानिक ओरिजिनल। ल साथीहरू, अहिले चाहिँ हामी जापानिज र हाम्रो अर्ग्यानिक हाम्रो गाउँमा भएको लोकल हामीले देखाउँछ साथीहरू। यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ राम्रो बनाएर दुईवटा मिक्स गरेर भनौँ न, जापानिज र यता हामीले नेपाल यता हाम्रो गाउँको लोकललाई मिक्स गरेर बनाएको। यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दा यहाँ चाहिँ हाम्रोमा पनि हुन्छ। यसमा चाहिँ फेरि हामी लोकल भनेको चाहिँ तिनवटा चारवटा हुन्छ, यसको चाहिँ तिन चारवटा पनि हुन्छ। यसमा चाहिँ हामी एउटा दुईवटा तिनवटा, तिनवटा मात्रै फलेको छ साथीहरू। यस्तो यो चाहिँ फेरि खाँदा पनि मिठो स्वादिष्ट। कुनै कुनै चाहिँ कस्तो हुन्छ झापातिर चाहिँ मैले देखेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै पुरा खाँदा पनि अलिकति नराम्रो, नराम्रो त भन्न सकिँदैन, तर पनि पेट भिजाउने, अनि त्यस पछाडि फेरि त्यो अलिक गुलियो पनि नभएको खालको के साथीहरू। यता पनि देख्नुहुन्छ, यता पनि आमा तिन तिनवटा मात्रै छ साथीहरू, तिन तिनवटा मात्रै फलले। यसले चाहिँ हामीले यसलाई चाहिँ कति भन्दाखेरि यसलाई चाहिँ हामीले कतिमा भन्दाखेरि कम्तीमा नि 15 करोडको माल चाहिँ साथीहरू यसमा हामीले छापछाप्ती पुरा एरियाभरि नै लगाएको छौँ साथीहरू। यसमा चाहिँ हामीले यो एरियामा मात्रै हामीले चाहिँ 5 करोडको दावेदार हालेछौँ साथीहरू। अब यसमा कति चाहिँ फलाइ हुन्छ त, अब यो निक्लिने भनेको चाहिँ हाम्रो भदौ।
भदौतिर, भदौको अन्तिम अन्तिम असोजतिर निकाल्छ हामीले साथीहरू। त्यतिखेर हेरौँ कस्तो हुन्छ। यसमा चाहिँ कस्तो छ भन्दा यसमा चाहिँ हेर्नु ल, यस्तो छ साथीहरू, यहाँ फलिरहेछ, फल्ने छ एउटा, अनि त्यस पछाडि फेरि यहाँ पनि फलिरहेछ कि साथीहरू, दुईवटा, यहाँसँग तिनवटा। अनि यो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो जापानिज र यता हाम्रो ओरिजिनल अर्ग्यानिक भएको कारणले गर्दा चाहिँ यो चाहिँ त्यति साह्रो हाइटिलो हुँदैन साथीहरू। यो चाहिँ हाइटिलो त्यति साह्रो हुँदैन, तर फलाइ भनेको चाहिँ बबाल खतरा हुन्छ। हेर्नु यहाँ चाहिँ यत्रो मात्रै बोट छ, यत्रो मात्रै छ, तर पनि फलाइ फेरि हेर्नु आम्मामा के फलिरहेछ नि यहाँ र यहाँ, यता यता आम्मामा हलाइदिँदै झन् हलाउ न हलाउ, यसको माथिको झुस पनि उठ्छ साथीहरू। अब अर्को ठाउँमा देखाउने वाला चाहिँ यता पर पनि छ हाम्रो। तर साथीहरू, तर यसलाई 15 करोडको माललाई चाहिँ हाम्रो 1 लाखको भाउले जितिसक्यो साथीहरू। यहाँनिर अलैँची पुरा रोपेछ, हेर्नु न यो चाहिँ कस्तो दामी फलिरहेको छ हेर्नु। अलैँची छोडिदिउँ यहाँनिर, तिनवटा तिनवटा के, यहाँ दुईवटा, आम्मामा, यहाँ दुईवटा, त्यता तिनवटा हो, यता फेरि यता हेर्नु, आम्मा, यी डिफ्रेन्ट तरिकाले फलिरहेको छ कि साथीहरू। यता पनि आम्मा हेर्नु त ल, यता हेर्नु मम्मी कस्तो अर्ग्यानिक होइन त यो माल त फेरि खतरा छ साथीहरू, यो बेच्न पनि मिल्छ साथीहरू। यहाँ पनि छ, ओहो हो, हेर्नु न आमामामा। अर्को ठाउँमा आइसक्यो। यो चाहिँ हाम्रो, यो पनि त्यही हो साथीहरू, यो पनि आमामा हेर्नु हाइट फेरि हाम्रो मात्रै, हाम्रो जत्रो मात्रै छ क्या साथीहरू, हाम्रो मात्रै जत्रो छ, तर फेरि फलाइ फेरि हेर्नु आमा के फलिरहेछ नि हेर्नु। यो त झन् यत्रो छ, सानो छ तर फलाइ फेरि यत्रै छ। फेरि यता यो एरियाभरि नै अस्ति हामीले यसलाई चाहिँ सारेको साथीहरू, सारेको अस्ति भर्खरै। सारेको। वाह वाह वाह। तर हाम्रो अर्को रोमानियाबाट ल्याएको चाहिँ भर्खर अस्ति भर्खर रोपेको रोमानियाबाट ल्याएको चाहिँ तर ठुलो छ, अग्लो पनि छ, तर यो चाहिँ तर फले छैन साथीहरू। यिनीहरूको चाहिँ पुरा फल्ने सिजन भनेको चाहिँ अलिक, यो चाहिँ अलिक ढिलो फल्छ क्या, त्यही भएर रोमानियाबाट ल्याएको चाहिँ अलिक ढिलो फल्छ। यसमा चाहिँ हामीले चाहिँ भनेको चाहिँ धेरै लगाएको छैन, यसमा चाहिँ अलिक कम कम, रोमानिया भने अलिक सानो सानो कन्ट्री भएको कारण सानो मात्रै चाहिँ यहाँ चाहिँ कम्तीको मात्रै हामीले चाहिँ 5 करोडको मात्रै हाल्छौँ साथीहरू। यो चाहिँ यतै एरियाभरि 5 करोडको मात्रै हाल्छौँ, उता त 15 करोडको ल्याएको थियो, उता अरू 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 गाउँतिर पनि छ क्या साथीहरू। यता 5 करोड, यहाँ यतातिर यहाँ चाहिँ कति भन्दाखेरि 3 करोड जतिको लाछौँ हामीले। अनि तर उता पर पर चाहिँ हामीले 2 करोड चाहिँ उता पर साथीहरूलाई दिएछौँ क्या। अनि लोकल र हाम्रो यता जापानबाट ल्याएको चाहिँ पुरा यस्तो छ साथीहरू, हेर्नु न, तिन तिनवटा मात्रै फलिरहेको छ। यो चाहिँ अघि तपाईँलाई देखाएको थिएँ, तिन तिनवटा मात्रै। यता चोठा फेरि दुईवटा, यहाँ दुईवटा मात्रै भन्ने होला, यहाँ फेरि आउँदैछ, यहाँ के हो यो? अब यता माथितिर झुस छ, अनि फेरि यहाँनिर फेरि एउटा दुईवटा, फेरि यता छैन त अरू, तर यहाँ छ नि, यहाँ के हो यो देख्दैन कि? ल अब जाँदैछौँ हामी युकेतर्फ। युकेको अब कस्तो छ युकेको पट्टिको चाहिँ मकै। युकेको चाहिँ साथीहरू अग्लो छ, तर फलाइ भनेको चाहिँ अलिक कम्ती नै छ साथीहरू। युकेमा चाहिँ मान्छेहरू अग्लो अग्लो हुन्छ, तपाईँहरूले देख्नु भयो होला। यो छेउछेउको चाहिँ किन सानो भन्यो होला होइन, फेरि त्यहाँ फेरि भन्यो होला। अनि यो चाहिँ फेरि सानो किन भन्दाखेरि यसमा चाहिँ मलजल पुगेन नि त, त्यही भएर चाहिँ त्यस्तो भएको। यो चाहिँ फेरि युके हेर्न, यो चाहिँ फेरि यसको चाहिँ फल पनि टिप्न पनि गाह्रो छ कि साथीहरू, यत्रो माथि छ कि फल टिप्न नै गाह्रो छ। हेर्नु यस्तो अग्लो छ, आम्मामा मान्छेभन्दा अग्लो छ यो चाहिँ युकेको। तर फलाइ भनेको चाहिँ यहाँ जुम गरेर देखाइदियो भाइ, यत्रो छ फलाइ भनेको चाहिँ। फलाइ भनेको चाहिँ कम छ युकेको चाहिँ। खासै युकेमा चाहिँ हामीलाई एकदमै घाटा भयो, किन भन्दाखेरि युकेको चाहिँ हामीले 20 करोडको लगाएको थियौँ। 20 करोडमा चाहिँ यो एरियामा चाहिँ हामीले 15 करोडको हाल्थ्यौँ। यो चाहिँ एरिया फुल एरिया चाहिँ ठुलो छ, तर यसलाई चाहिँ ड्रोन भए चाहिँ दामी हुन्थ्यो। ड्रोन भए चाहिँ पुरा एरिया देख्नु मजा आउँथ्यो नि त। घुमन्तरको एरिया खतरा छ क्या साथीहरू, ठुलो छ नि त, देखाउनु मजा छ। तर यसमा चाहिँ हामीले 15 करोडको हाल्थ्यौँ, 20 करोडको जम्मा जम्मीलाई 5 करोड चाहिँ यताउता हालेछौँ हामीले। तर 20 करोड ल्याएको कारणले गर्दाखेरि 15 करोड चाहिँ हामीले यही ठाउँमा हाल्थ्यौँ। तर यसले चाहिँ हामीलाई घाटा लगायो साथीहरू, फलै दिएन, एउटा मात्रै दिन्छ क्या फल पनि साथीहरू। हेर्नु यता पनि यहाँ आउँदा नि हुन्छ, यहाँ आउँदा नि हुन्छ एउटा, यसको चाहिँ फलै एउटा मात्रै के, एउटा मात्रै, एउटा मात्रै। अनि एउटा मात्रै भएपछि हाम्रो जापानिज र हाम्रो लोकलले चाहिँ ती दुईदेखि तिनवटादेखि चारवटासम्म दियो। तर यसले चाहिँ हामीलाई एउटा बाहेक दिँदै दिएन, एउटा दुईवटा आम्ला भएपछि एउटा बाहेक दिँदै दिएन साथीहरू। यो चाहिँ फेरि अग्लो छ, अग्लो छ, आम्मामा, अग्लो यति धेरै अग्लो कि आम्मामा, मान्छे नै मान्छे त आधा मात्रै कि आधा 50 मात्रै पुग्छ कि। यो फेरि हेर्नु है, फलाइ भनेको एउटा मात्रै हेर्नु, एउटा यत्रो मेहनत गरेर गऱ्यो एउटा मात्रै दिने। हाम्रो त यो यत्रो भइसक्यो, यो यत्रो यत्रो भइसक्यो साथीहरू। यो त यत्रो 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 भनौँ नि, यत्रो मात्रै छ कि, यत्रो सानो सानो। फेरि यो ठ्याक्कै हान्दा पनि ट्याक्लाकै भाँचिने खालको छ क्या। फेरि यो चाहिँ हाम्रो माथि हाम्रो बोजूहरूको यो चाहिँ, तर बोजूहरूको भयो नि एकदमै यो फेरि निकाल्न नि गाह्रो क्या। यहाँ माथि यसो गरेर तान एउटा यहाँनिर एउटा के भन्दाखेरि डोको ठ्याक्कै राख्ने अनि ट्याक्कै यसो गरेर टाढा पट्याक्क भएको छ, त्यस्तो खालको मात्रै छ क्या यहाँको चाहिँ। युकेको पऱ्यो साथीहरू, युकेको हेर्नु नि, यो चाहिँ अलिक कम भएछ। यो चाहिँ किन भन्दाखेरि यसको चाहिँ यहाँ चाहिँ मलजल नपुगेर हो। तर हेर्नु फलायो भने यत्रो, अनि यत्रो यत्रो सिन्का मात्रै छ। अनि यसमा चाहिँ भित्र चाहिँ कोही बेला चाहिँ कस्तो हुन्छ भन्दा खोल्दा खोल्दा त भित्र एउटा मकैको दाना पनि हुँदैन कि साथीहरू, त्यति सानो। हेर्नु यत्रो यत्रो क्या, यत्रो बुढी औँठा जत्रो मात्रै छ। अनि कहाँ हुन्छ त, यहाँ झन् फले नै छैन। यी यहाँ पनि हेर्नु सक्नुहुन्छ कि, यहाँ पनि हेर्नु यत्रो मात्रै छ क्या साथीहरू। हाम्रो जापानिज र लोकलले जित्यो साथीहरू, यिनीहरूलाई चाहिँ पुरा बाहिरबाट ल्याएकोले काम गरेन, क्लोम यस्तो अलिकति जोडाकोले चाहिँ जित्यो। ल ल ल, अब हाम्रो आइसकेको छ साथीहरू, लम्बे लोडे आइसकेको छ। अब चाहिँ हाम्रो ब्राजिल, ब्राजिल भनेको तपाईँलाई नेमार तपाईँले चिनिसक्नु होला। ब्राजिलबाट ल्याएको भनेको चाहिँ फलाइ भनेको यत्रो छ साथीहरू, यत्रो दुई दुईवटा फलाइ छ यहाँ चाहिँ, दुई दुईवटा फलाइ यत्रो यत्रो छ। फलाइ चाहिँ फेरि यसको खतरा छ ब्राजिलको चाहिँ, अग्लो पनि त्यस्तै छ ब्राजिलको, फेरि फलाइ पनि त्यही छ साथीहरू। हेर्नु न आम्मामा, यसको चाहिँ फेरि डाँटै ठुलो क्या, यो चाहिँ फेरि एकदमै खाँदा पनि मिठो स्वादिष्ट खालको चाहिँ आम्मामी ठुलो खालको। यो चाहिँ हाम्रो चाहिँ मोटाइ हुन्छ भने यो चाहिँ लामो पनि ठुलो पनि क्या खतरा, आम्मा ड्याममै खालको खतरा खालको। यो त फेरि अग्लो त अग्लो देखाइदियो भाइ, माथिबाट यस्तो अग्लो छ, मान्छे दुई मान्छे छ क्या, दुई मान्छे यार, दुई मान्छे भन्दा बेसी छ भनेपछि कति अग्लो होला। टिप्न पनि यसलाई त यो अहिलेको चाहिँ यसरी डोको लाएर गर्नु पर्थ्यो भने यो त फेरि डोको लाएर पनि सक्दैन, यसलाई त काट्यो नि। हेर्नु आम्मा, यहाँमा यस्तोमा ऊ टुप्पीमा छ हेर्नु यत्रो माथि, यो त यस्तो उफ्रेर पनि भेट्दैन, केही लगाएर पनि भेट्दैन, यति अग्लो छ क्या ब्राजिलको माल चाहिँ। फेरि हामीले कति भन्दा धेरै, यो चाहिँ धेरै ल्याएन, किन भन्दाखेरि एकदमै महँगो रहेछ। यसलाई चाहिँ हामीले चाहिँ कम्तीमा नि कति भन्दा 3 करोडको मात्रै ल्याएको छौँ। 3 करोडको यतातिर चाहिँ हामीले 2 करोडको हालेछौँ। अनि फेरि भनेको चाहिँ 1 करोड चाहिँ हामीले यता साथीभाइहरूलाई पुरा बाँडिदिएको छौँ। त्यति धेरै यो चाहिँ लाउन सकेन, किन भन्दाखेरि यो चाहिँ धेरै महँगो रहेछ क्या साथीहरू। ल हामीले चाहिँ अब भारत हाम्रो छिमेकी देशबाट ल्याएको साथीहरू, त्यो चाहिँ साह्रै नै काले कलौटे, हेर्नु न यी काले कलौटे, कलौटे न कलौटे, काले कलौटे, यी यता यता काले कलौटे। यो चाहिँ हामीले धेरै ल्याएनौँ, यो चाहिँ हामीले 1 लाखको मात्रै ल्यायौँ, त्यो कम ल्यायौँ कि हामीले, किन भन्दा सस्तो पर्ने रहेछ, साह्रै सस्तो। इन्डियाबाट आउने सामान त साथीहरू टमाटर प्याजदेखि लिएर पुरा होल्ड सबै सस्तो कि, किन भन्दाखेरि विषादी प्रयोग गरेको हुन्छ, त्यही भएर यो चाहिँ हाइट पनि कम क्या फेरि। यी नागे भाइ दिन्छु म भनेर, यी हेर्न हाइट पनि कम, फाइट पनि ज्यादा छैन। यी हेर्न सानो सानो क्या आमा, इन्डियाबाट ल्याएको त सबै इन्डियाबाट ल्याएको चाहिँ काले कलौटेहरू के। हेर्नु यो काले कलर, यो काले कलौटे हो नि, हेर्नु नि यसको पुरा एरिया, यो त यो सबसे कलौटे यो छ क्या, हेर्नु नि हाइट पनि सानो। इन्डियाबाट चाहिँ हामीले थोरै ल्याएको थियौँ, यता चाहिँ हामीले 1 लाखको ल्याएको थियौँ नि त। अनि त्यसबाट कारणले गर्दाखेरि चाहिँ 50,000को मात्रै लगाएको छौँ यहाँ, अनि अरू चाहिँ फेरि अरू अरू ठाउँमा लगाएको छौँ कि। अब चाहिँ कालो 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 भनेपछि कहाँ पर्यो त? अफ्रिका, अफ्रिका अप्सीको देश साथीहरू। अब तपाईँलाई कालो देश, अब अफ्रिकाको देशबाट चाहिँ तपाईँहरूको यहाँ चाहिँ हामीले धेरै होइन, यहाँ चाहिँ हामीले थोरै मात्रै हालेछौँ। यसमा चाहिँ 3 करोडको मात्रै हालेछौँ। यसमा चाहिँ अरूलाई कसैलाई पनि दिएनौँ हामीले तिनीहरू। तर यसले चाहिँ हाम्रो बिजोकै बनायो क्या साथीहरू, बिजोकै बनायो, पत्याउनु हुन्न होला, बिजोकै बनायो। कसरी भन्नुहुन्छ भने चाहिँ हेर्नु नै, हेर्नु नै, जस्तो ठाउँ त्यस्तै माल, जस्तो ठाउँ त्यस्तै माल, कालो यसरी यहाँ नाप यसो यसो गरेर हातमा लगायो नि कालो लाग्छ है। हेर्नु है, यो अनुहारमा लगाउँदा नि कालो लाग्छ, यस्तो कालो, यस्तो कालो अफ्रिकाको भने सेम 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 रहेछ। त्यही भएर हामीले यसलाई अर्को नेक्स्ट टाइमदेखि आउटै गर्दैछौँ कि साथीहरू। अफ्रिका माल चाहिँ आउटै गर्दैछौँ। हात पनि यस्तो कालो कालो कलौटे नै बनाइदिँदो रहेछ यसले त, बिजोग बनाउने रहेछ। यसलाई चाहिँ हामी आउटै गर्दैछौँ साथीहरू। मकैको परिकार त तपाईँहरूले देख्दै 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 जानुभयो, तर आज हामीले थाइल्यान्डमा चाहिँ पुरा माछाहरू टन्नै मार्छ, थाइल्यान्डमा चाहिँ पुरा समुद्र छ। त्यही भएर थाइल्यान्डमा चाहिँ हामीले थाइल्यान्डबाट ल्याएको चाहिँ के छ भनेर भन्नुहुन्छ भने चाहिँ खतरा कुरा छ। के भन्दाखेरि मान्छेले बुन्न नि नपर्ने, टक्कै टोपी लगाएर हिँड्न मिल्ने, टक्कै लगाउने, घामले नि नडर्ने, च्याट्ट त्यहाँको थाइल्यान्डको मान्छेले कसरी हिँड्न होला त्यस्तो ट्याक्कै। अब मैले थाइल्यान्डको माल निकाल्दैछु साथीहरू, हेर्नु ल थाइल्यान्डको माल। यो चाहिँ हामीले धेरै होइन साथीहरू, यो चाहिँ आम्मामा, यो थाइल्यान्डको माल। यसको चाहिँ फेरि जरा निकाल्नु एकदम गाह्रो पर्छ, यो चाहिँ कुट्टे कोदाली लगाएर निकाल्नुपर्छ। अनि यो चाहिँ थाइल्यान्डको माल चाहिँ खतरै छ। यसको चाहिँ फेरि दुईवटा दुलो पनि छ, यसरी आँखा लगाएर ट्याक्कै हेर्ने, यो आँखामा देखाला नि त, यता यता आँखामा देखाला हो, ट्याक्कै यसरी लगाउने, छाती टोपी लगाउने, हिँड्ने। यो चाहिँ हामीले धेरै होइन, यो चाहिँ हामीले कम्तीमा पनि यो एरिया हाम्रो 500को एरिया होइन, हाम्रो रान्टारको एरियाभरि मात्र 8 करोडको हालेछौँ साथीहरू। यहाँ मात्रै हामीले एउटा मात्रै बिरुवालाई यो चाहिँ कम्तीमा पनि कति 50 लाखको हाराहारी पर्छ साथीहरू। अब मैले 50,000 यो चाहिँ बाङ्गै चुटाएँ। फेरि नेक्स्ट टाइम पनि साथीहरू फेरि यो चाहिँ पलाइबस्छ कि पलाउँछ फेरि। अनि यो चाहिँ के केमा काम दिन्छ भन्दाखेरि तपाईँहरूलाई घाम लाग्दा भने ट्याक्कै यसरी यसले छादन दियो हो। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई माछा मार्नु मन लाग्यो नि त, माछा मार्नु भन्दाखेरि यसरी ट्याक्क लगाएर माछा मार्नु पायो, किन भन्दाखेरि त्यो धुपले भेट्दैन, त्यही भएर अनुहारमा भेट्दैन भनेर गर्मी हुँदैन भनेर। अर्को भनेको चाहिँ के भन्दा यसरी हम्काउनु पनि पायो साथीहरू यसले चाहिँ। अनि अर्को के भन्दाखेरि यसले चाहिँ अर्को धेरै काम गर्छ। के गर्छ होला भनेर भन्थ्यौँ, थाहा छैन होला। यस्तो छ नि थाहै नहुने। हे तेरिका, यसो यसो बजारतिर हेर्दाखेरि यसरी हिँड्ने के, यसरी हिँड्ने, ट्याक्क यसरी हिँड्ने। अनि यो चाहिँ फेरि बवाल खालको हुन्छ क्या। अब यो चाहिँ राम्रो रहेछ, यो चाहिँ राम्रो रहेछ अलिकति। अनि यो चाहिँ फेरि यस्तो भन्दा हामीले पहिला कसो गर्थ्यौँ भन्दा यो चाहिँ हामीले पहिला पहिला ल्याएको नि त, उहिले बाजेहरूले ल्याएको कि यो चाहिँ। अनि यसो कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँहरूलाई म देखाउँछु ल, यस्तो दामी हुन्छ यो, स्पाइडरम्यानै हुन्छ नि साथीहरू। हेर्नु योलाई अब एकछिन राखिदिउँ यहाँ। ए यहाँ अब एकछिन यहाँले मिलेन यो साथीहरू, यस्तो हुन्छ। देख्यो नि यहाँ, ओहो देख्यो नि, जुम गरेर देखाइदिए भाइ। वाउ, देख्यो स्पाइडरम्यान नै हुन्छ क्या साथीहरू। आमामा, यसले त काम गरिहाल्छ, खतरा खतरा काम गर्छ कि। यसको तपाईँहरूलाई थाहा छैन होला, यसको बानी त खतरा खतरा छ कि। यो त हाम्रो थाइल्यान्डबाट ल्याउनुको रिजन यही हो क्या, मान्छेहरूलाई अलिकति राम्रो हुन्छ भनेर। टक्क यसरी हिँड्दा त अह ह्यान्डसम ह्यान्डसम देख्छ नि। फेरि तपाईँहरूको पानी पनि अब छिर्दैन क्या, पानी पनि ट्याक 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 गरेर यताबाट तुर तुर तैरेर जान्छ। नत्र भए एकचोटि मलाई यो भनेर सम्पर्क गर्नुहोस्, म यसको चाहिँ तपाईँहरूलाई ल्याइदिनेछु। यो चाहिँ मात्र तपाईँहरूलाई चाहिँ धेरै पर्दैन, यो चाहिँ सब्सक्राइबरहरूलाई चाहिँ म फ्रीमा पनि दिन सक्छु। यो महँगोको माल भएको कारणले गर्दाखेरि फ्रीमा त नदिनु पर्ने हो खासमा भन्नुपर्दा, तर फ्रीमा पनि दिन सक्छ साथी। के चाहिँ किन भन्दाखेरि मेरो सब्सक्राइबरहरूले चाहिँ मेरो जहिले भिडियो हेरिरहेको हुन्छ, त्यही भएको कारणले गर्दा चाहिँ यो चाहिँ हाम्रो थाइल्यान्डको माल साथीहरू बवालै छ। त्यो परिकार त तपाईँहरूले सबै देखिहाल्नु भयो हो। अब मकैको परिकारहरू त अब त्यो देखिहाल्नु भएपछि त अब त्योभन्दा अरू चाहिँ हाम्रो खासै छैन। तपाईँहरूलाई चाहिँ त्यही हो। अनि अहिले चाहिँ म बाङबुङ फलेर देखाउन, भित्र देखाउनु बिर्सेछु कि त्यो चाहिँ कस्तो फलेछ भनेर। अनि यहाँ चाहिँ फेरि काली रहेछ, यहाँ चाहिँ फेरि यो चाहिँ फेरि के गर्छ त?
आलु काट्दैछु।
हामी त्यहाँ यता हेर्नु एकचोटि, यता हेर, टेढे आँखा चाहिँ नहेर्न, टेढे आँखा तेरो टेढे तेरो आँखा सिधा हेर। यो काली चाहिँ एकदमै डिम्पल, यसको चाहिँ फेरि एकदम खतरा लाग्छ मलाई मेरो डिम्पल। के यसले चाहिँ फेरि हेर्न काटेको केले काटेर के हो? झन्डै लाग्यो तेरो मुख। यसले चाहिँ छुरीले काटेछ, छुरी भन्दा नि यो चुप्पी भन्छ यो चाहिँ। ओइ ट्विक नाकमा सिकान ट्विक ट्विक। यसले चाहिँ फेरि यहाँ गर्दैछ, यहाँ फेरि मान्यता यता यता हेर्नु, यहाँ नाकमा सिकान छैन रहेछ आज चाहिँ, यहाँलाई होमवर्क गर्दैछ कि के गरेको के? भटाभट स्कुल जाने, त्यहाँनिर भात तरकारी पकाउने, दिने मजाले बाजेलाई। के डेटिङ? साह्रै त डेटिङ जान्छ के हो किन भन्दा मान्यता? हाई। साथीहरू, कुनै दिन म यसको प्रदर्शन गर्दैछु कि साथीहरू। अब तपाईँहरूलाई भनेको चाहिँ बडो देखाउनेवाला छु। थाइल्यान्डको माल हामी जतासुकै त नफालौँ, यो टक्कै लाउँ जाउँ। हामी बडौलाई चाहिँ खतरा हामीले पहिल्यैदेखि देखाउँथ्यौँ कि बडौ चाहिँ कहाँ हुनुहुन्छ त भनेर भन्दा चाहिँ हाम्रो बडौ चाहिँ यहीँ हुनुहुन्छ, यहीँ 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 यहीँ। के गर्नुभएको बडौ?
70 वर्ष पुग्यो, अलिअलि घाँस काट्दैछ।
उमेरले डाँडा काटिसक्यो तर पनि घाँस काट्नु परेछ।
परेछ, यस्तै हो।
दुःख सुख भनेको गर्नै पर्यो। के छ त अरू भन्नु ल?
अरू भन्नु केही छैन, उमेरले सबै डाँडा काट्यो भन्दा पनि यसो भुँडी भर्नु त पर्यो।
भुँडी भर्नुको लागि काम चाहिँ गर्नु पर्यो।
अलिअलि सक्दो।
सक्दो नसक्दो चाहिँ गर्नु हुँदैन।
त्यसो है जाने हो।
अनि अरू?
अरू त नौलो खबर एउटा छ, भोलि पर्सि त्यति बात गर्ला।
के कुरा छ नौलो खबर? नौलो खबर भनेपछि भोलि पर्सि मात्रै थाहा हुन्छ।
नौलो खबर भने के भयो?
कपाल काट्नुपर्ने नौलो खबर। अनि अर्को भनेको कुरा चाहिँ तपाईँलाई एउटा सरप्राइज छ, एउटा के छ होला भन्नु ल। अब बालेन सरकारले योचोटि तपाईँहरूलाई भत्ता बढाइदिँदैछ, थाहा छ?
ल ल ल ल।
भत्ता बढाइँदैछ, अब वृद्ध भत्ता अब बढ्दै आउँदैछ। ल अनि
साउनमा चाहिँ आउँछ होला।
साउनतिर चाहिँ आउँछ। साउनमा चाहिँ जहिले जहिले 4-4 महिनामा दिन्छ नि तपाईँहरूलाई? 4-4 महिना चाहिँ बढा।
3 महिनाको।
3-3 महिनामा? 3-3 महिनामा योचोटि थपेर आउँछ भने कति आउँछ होला तपाईँहरूको?
खै कति आउँछ है?
अरू बेला कति आउँछ तपाईँहरूको?
12।
12 आउँथ्यो, योचोटि 5-5 हजारको 15 आउला जस्तो छ हो। 15 आयो भने अलिक खुसी चाहिँ छ।
खुसी छ।
किन भन्दाखेरि यो सरकारले यसपालि चाहिँ अलिकति राम्रो राम्रै काम गर्यो भन्ने कुरा चाहिँ जानकारी पाएको छौँ हामीले।
ए।
15 भनेको चाहिँ अलिकति राम्रै हो बडा, हो किन भन्छ लु? किन भन्दाखेरि तर कस्तो भन्दाखेरि जनताबाट अब यस्तो हाम्रो के हुन्छ भन्दाखेरि कर तिर्नुपर्छ नि त हामीले पनि, यो घरको जग्गाको सबैको कर तिर्नुपर्छ, पर्दैन भन्नु बडा?
पर्छ, पर्छ।
पर्छ हो। त्यो कर चाहिँ कटाएर तपाईँहरूलाई पछि अब वृद्ध भत्ता दिने हो किन भन्छ लु? हो, ठ्याक्कै यो चाहिँ हाम्रै हाम्रै सम्पत्ति हो भनेर भनौँ न, त्यस्तै त्यस्तै हो कि।
हाम्रै हो।
बडाले
यसो दिन्छ सबै कुरो, अनि त्यहाँदेखि उनीहरूले यसो बाँडिदिने चिज त हो।
हो, अनि सरकारले त्यतिको राम्रो काम चाहिँ गरेको छ।
गरे।
अब बुढो भएपछि केही पनि काम गर्न सक्दैन, त्यति तलब पाइसकेपछि राम्रो चाहिँ भयो। राम्रो चाहिँ भयो साथीहरू, यो चाहिँ राम्रो गरेको छ अहिले चाहिँ सरकारले। अनि फलाइ भनेको राम्रो छ बडो। यो चाहिँ लोकलमा पऱ्यो है बडो। यो चाहिँ लोकल पुरा, यो चाहिँ पुरा, यो चाहिँ वर्ल्ड, यो चाहिँ लोकल। अहिलेको चाहिँ जापान र नेपाल, ए, जापान र नेपालको चाहिँ कोल्याब गरेको थियो भनेदेखि नि त, त्यस्तै त्यस्तै यो पनि त्यही गरेको साथीहरू, जापान र के त हाम्रो अर्ग्यानिकलाई मिसाएर बनाएको।
अर्ग्यानिक है।
बनाएको साथीहरू।
अहिलेदेखि उब्जिएको यो।
अहिलेकोदेखि उब्जेको। पहिल्यैदेखि उब्जेकोलाई चाहिँ हामीले डिफ्रेन्ट बनाएको। हेर्नु, यसको हाइट भनेको साथीहरू कति अग्लो छ भनेर भन्न सकिन्छ बडो? हाइट चाहिँ बढिया छ, हावा सरर चलिरहेको छ भन्नु त लु।
हावा सरर चलिरहेको छ, पहिला उहिलेको।
सत्यजुगदेखि लगाएको मकै भनेपछि बडाउको दुई मान्छे चाहिँ बडाउ जतिकै छ यो अग्लो।
दुई मान्छे छ।
दुई मान्छे छ, तर फल चाहिँ हाम्रो तल तल छ कि बडाउ भन्नु लु।
तल तल छ।
फल चाहिँ तल तल छ, ट्याप ट्याप टिप्नु पनि सक्यो। यसको टुप्पी चाहिँ फेरि माथि त माथि, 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 ओ माथि। कता छ त यो चाहिँ फेरि गाह्रै छ मान्छेहरूलाई टुप्पी मात्रै भेट्नु चाहिँ। यो अब यो डोको लगाएर चाहिँ तान्न सकिन्छ त बडौ? टुप्पीलाई भेट्न सकिन्छ? सक्दैन नि।
सक्दैन नि हौ।
सक्दैन, कहाँ सक्छ, यो त ठुलो अग्लो छ।
पछि पाएपछि भाँच्यो भने।
हो, सुर्ती अलिक कम गर्ने बडौ। माथा अब सुर्ती खारै हो यो। त्यो भएको कारणले यसलाई चाहिँ पछि चाहिँ यहाँ काट्छौँ, अनि यो मात्रै टक्क राख्छौँ, अनि यतातिर के लाउँछौँ बडौ भनिदिनु त?
के लाउँछ?
सिमी।
सिमी।
अनि भट्टास।
अनि भट्टास।
अनि अर्को के भन्छ त्यसलाई?
अर्को अब
मस्याम, मस्याम बिर्सेछ बडाले। करेला।
करेला।
आम्मा, पुरा यसमा चाहिँ एरियाभरि करेला सरेला सबै हुन्छ साथीहरू। अब बिस्तारै आउँदैछ। ल, बडा चाहिँ पुरा काम गर्दै हुन्छ। लु, काम गर्नु तपाईँ चाहिँ है। बडासँग थोरै बातचित भयो मेरो। अनि हाम्रो यहाँ यसलाई के भन्छ यसलाई? बडा, यसलाई त के पो भन्छ? उ त्यसलाई त के भन्छ?
यो?
यसलाई तिते बे भन्छ यसलाई?
तिते बे।
तिते भेन्डी, तिते भेन्डी होइन? तिते भेन्डी भन्छ साथीहरू यसलाई चाहिँ। चाहिएमा सम्पर्क गर्नु होला, धेरै छ यसको परसम्म एरिया छ। चाहिएमा सम्पर्क गऱ्यो भने चाहिँ फेरि पाइयो। अब घरतिर लागिन्छ, त्यो फेरि फुटाएर देखाउनु पर्ने छ फेरि लोकल भनेपछि चाहिँ। लोकल र यता जापानिजको चाहिँ हामीले भेटायौँ बाटोमा जाँदा चाहिँ थाइल्यान्डको माल। थाइल्यान्डको माल चाहिँ खट्टा ठुलो छ। हेर्नु, यो चाहिँ फेरि यसरी पहिलाको गुजारा गर्थ्यो क्या बुढोहरूले, यसरी टक्कै हिँड्थ्यो। तर पछाडि चाहिँ नहेर्नु, पछाडि चाहिँ फेरि खाली हुन्थ्यो नि, फेरि पहिला त खाली हुन्थ्यो नि, बालो हुँदैन नि त, अगाडि मात्रै यसरी छोप्ने। ट्याक्कै हेर्ने, च्याट्ट सेप मिलेको, छ्याप्प परेको। आम्मामा, थाइल्यान्डको मालहरूले चाहिँ धेरै राम्रो काम गर्छ साथीहरू। आहा, मान्छेले ह्यान्डसम देखाउँछ नि त, ह्यान्डसम। पहिला त त्यो लुगा त थिएन, अनि त्यो भएको कारणले यस्तो लगाएर ठ्याक्कै हिँड्थ्यो मान्छेले यसरी टुकुल टुकुल टुकुल। तर पछाडि चाहिँ फेरि खाली हुन्थ्यो नि फेरि, नहेर्नु नि त्यो पछाडि चाहिँ। फेरि आइसक्यो अहिलेको ठाउँमा, के हेरेर हाँसेको? हाँसेन त्यहाँ, जे पायो त्यो कमेन्ट गर्नु नि त्यहाँ। त्यहाँ हाँस्यो चाहिँ भनी सकियो फेरि त्यहाँ साथीहरू। अब तपाईँहरू देखाउनुलाई छ सुपरम्यान पन्च हान्ने कि यताबाट हान्ने यता। लु भएन त होइन। हेर्न सक्नु साथीहरू, अब यसले कति फलेछ त साथीहरू, त्यहाँ हेर्दै हाँस्ने होइन त्यहाँ। यसले भनेको खतरा फलेछ साथीहरू यो। हाम्रो जापान र नेपालको मिक्स भयो त साथीहरू यार।
लोकल मिक्स र जापानको मिक्स गरेर कति कस्तो चाहिँ फलेछ होला त। तर यो पछि यतिखेर चाहिँ पुरा नहुनु पर्ने, तर यतिखेर यस्तो दामी फलेछ कि साथीहरू, हेर्नु, आम्मामा। हेर्नु त ल, क्या बवाल फलेछ त्यही। मकमक बास्ना छ त्यही माथि, यो लोकल भएपछि मकमक बास्ना चाहिँ आउँछ। हेर्नु यस्तो दामी फलेछ, वाउ। ल ल ल ल ल साथीहरू, यस्तो दामी, यस्तो दामी हान्ने खालको बन्दुक पड्काइदिउँ के हो भन्ने खालको दामी फलिरहेको छ साथीहरू। यो चाहिँ जापान र नेपालको भनेर तपाईँहरूलाई कतिचोटि भनौँ, भन्दा भन्दा भइसकिसक्यो। तपाईँहरू नरिसाइकन हेर्नु होला तपाईँहरूले। अनि कस्तो लाग्यो त आजको यो दामी महलको भिडियो चाहिँ? आम्मै खतरा थियो, खतरा खतरा खतरा। यस्तो हाम्रो चाहिँ धेरैवटा प्रकारको चाहिँ रोपेको छ नि। तपाईँहरूले चाहिँ कुन कुन ठाउँमा रोप्नु भएको छ, कस्तो कस्तो रोप्नु भएको छ, सिस्टम कुन कुन खालको रोप्नु भएको छ, त्यो चाहिँ भन कमेन्ट बक्समा भन्नु। ल साथीहरू, हामीले चाहिँ यसलाई चाहिँ केलाई दिनुपर्ने हुन्छ भन्दाखेरि गाईलाई दिनुपर्ने हुन्छ। अरू त्यस्तै चाहिँ गाईलाई चाहिँ दिनैपर्ने हुन्छ कि साथीहरू। ल गाई हालु। यो हामीले मान्छेले खान मिल्दैन, किन भन्दाखेरि यो टाइममा भनेको हाम्रो गुरुङहरूको चाहिँ के हुन्छ भन्दाखेरि पूजा नगरिकन चाहिँ केलाई पनि दिँदैनौँ क्या। गाईहरूले त खाँदा हुन्छ। ल पाछ कहाँ खा, यसले नखाने, गाईले खाउँछ।
मौलिक नखाए के भयो त, ठुलो मौलाई त दिनु पऱ्यो नि त साथीहरू, होइन त। अनि आज चाहिँ रात पनि परिसक्यो, खाना पनि खाइसक्यो। आज चाहिँ फेरि मजा पनि आयो कि साथीहरू, माथि काम गरेर आएको। आम्मामा, आज बिहान छिटो आउनु भएको थियो कि 7 बजी नै आउनु भएको थियो र म त फेरि 7:30मा त घरतिर हिँड्थेँ कि। अनि आज चाहिँ तपाईँहरूलाई जानकारीमूलकै भिडियो थियो, किन भन्दाखेरि हामीले सबै कन्ट्रीको हामीले सबै देखाइसक्यौँ आजको। त्यो के कसो लाग्यो त, त्यो कस्तो लाग्यो त मकै है, मकै कुन कुन कन्ट्रीमा कस्तो कस्तो हुन्छ भनेर तपाईँलाई थाहा भइसकेको छ। त्यस्तै कारणले गर्दाखेरि हाम्रो बिजनेसमा घाटा हुनु भएन भन्ने लागिरहेको छ हामीलाई। अब हेरौँ घाटा हुन्छ कि नाफा हुन्छ भन्ने कुरा चाहिँ पछि पछि मात्रै थाहा हुन्छ है त साथीहरू। अनि के कस्तो लाग्यो आजको भिडियो? नभुल्नु सेयर, सब्सक्राइब, लाइक गर्नु नबिर्सनु होला। यति भन्दै ल दादा बिदा लिन चाहन्छ। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। योभन्दा बवाल, योभन्दा खतरा, योभन्दा राम्रो लिएर उपस्थित हुने नै छु। यति भन्दै ल दादा बिदा लिन चाहन्छु। न्यू डे न्यू भ्लग लिएर फेरि आउनेछु। जय नेपाल, गुड नाइट, बाई।